मानिसका पापहरू पापबलिद्वारा क्षमा गर्न सकिन्छ, तर मानिसलाई उप्रान्त कसरी पाप नगर्ने बनाउन सकिन्छ र उसका भ्रष्ट स्वभाव र पापी प्रकृतिलाई कसरी पूर्ण रूपले फाल्न र उसको जीवन स्वभाव कसरी केही हदसम्म बदल्न सकिन्छ भन्ने सवालमा ऊसँग यो समस्या समाधान गर्ने कुनै उपाय छैन। मानिसका पापहरू क्षमा गरिएका छन् र यो परमेश्वरको क्रूसीकरणको कामका कारण हो। तर मानिस आफ्नो पुरानो शैतानी भ्रष्ट स्वभावहरूभित्रै जिउन जारी राख्छ। यस्तो भएकोले मानिसलाई उसका शैतानी भ्रष्ट स्वभावबाट पूर्णतः मुक्ति दिनै पर्छ। पापी प्रकृति फेरि कहिल्यै विकास नहुने गरी पूर्ण रूपले फालिनै पर्छ र उसको स्वभाव रूपान्तरित हुनै पर्छ। यसका निम्ति मानिसले जीवनमा वृद्धि हुने मार्गलाई, जीवनको मार्गलाई र आफ्नो स्वभाव बदल्ने मार्गलाई बुझ्नु आवश्यक हुन्छ। यसका साथै मानिसले यो मार्ग अनुसार अभ्यास गर्नु आवश्यक हुन्छ, ताकि उसको स्वभाव बिस्तारै परिवर्तित हुन सकोस् र ज्योतिको उज्यालोमा जिउन सकोस्, ताकि उसले गर्ने सब थोक परमेश्वरका अभिप्राय अनुसार होस्, ताकि उसले आफ्नो शैतानी भ्रष्ट स्वभाव फाल्न सकोस् र ताकि ऊ शैतानको अन्धकारको प्रभावबाट उम्कन सकोस्। यसरी ऊ पापबाट पूर्ण रूपमा निस्कन सकोस्। तब मात्र मानिसले पूर्ण मुक्ति पाएको हुनेछ। त्यसैले कामको यस चरणमा परमेश्वरले मानिसको भ्रष्ट स्वभाव खुलासा गर्न वचन प्रयोग गर्नुहुन्छ र उसलाई उचित मार्ग अनुरूप अभ्यास गर्ने तुल्याउनुहुन्छ। कामको यो चरण अघिल्लो भन्दा अझ बढी अर्थपूर्ण छ, साथै अझै बढी फलदायी पनि छ, किनकि अहिले वचनले नै सिधै मानिसको जीवनलाई आपूर्ति गर्छ र मानिसको स्वभावलाई पूर्ण रूपले नवीकरण हुने तुल्याउँछ। यो अझै पूर्ण कामको चरण हो। त्यसकारण आखिरी दिनहरूमा हुने देहधारणले परमेश्वरको देहधारणको महत्व पुरा गरेको छ।
र मानिसको मुक्तिका लागि परमेश्वरको व्यवस्थापनको योजनालाई पूर्ण रूपमा पुरा गरेको छ।